इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ल, म यो बुढालाई घर खोज्छु, यो बुढो त यहाँ मन्दिरमा रोटी पनि घुमाएर त घुमाएर रहेछ भने।
ए घाँस खाने किन खोज्या त मलाई?
मेरो मखमली 2 दिन भयो घर नआएको, त्यही भएर खोज्या।
नआए मैले के गर्नु त?
तिमी बुढाले घरमा लुकाएर रहेछ कि?
अर्का स्वास्नी घर लुकाएर राख्न त्यही एउटा काम बाँकी छ मेरो।
तिम्रो त केही भरै छैन।
ए मुख सम्हालेर बोल, अहिले मुख सुख च्यात्नु पर्ला नि फेरि।
पर्दैन पर्दैन तिमीले च्यात्न, मेरो मुख त्यसै पनि च्यातेको छ, तिमीले च्यात्नु पर्दैन, बुझ्यौ?
तेरो यस्तै बानीले मखमलीले घर छोडेर गएकी हो।
मेरो यस्तो बानीले मखमलीले घर छोड्यो होइन क्या, अर्का स्वास्नीलाई नजर लाउने तिम्रो बानीले गरेर मेरो स्वास्नीले घर छोड्यो, बुझ्यौ?
ए व्रत बोल्छस् व्रत बोल्छस्, कुरो आफ्नो बाटो जा।
मेरो मखमली कहाँ छ देखाऊ, अनि मात्रै आफ्नो बाटो जान्छु म।
ए गदा, मैले तेरो श्रीमती ल्याएँ भन्ने के प्रमाण छ तँसँग?
प्रमाण फेला परे भए तिमी यो फुकिया साँडे जस्तो घुम्नु पाउँथ्यौ? हँ? अहिले चिसो छिडीमा हुन्थ्यौ तिमी। पक्का पनि मेरो स्वास्नी तिमीले लुकाएर आउनुपर्छ, बुझ्यौ?
ए जाँड, ए जाँडको ग्यापेश्वर, मैले तेरो श्रीमती देखेका छैन।
तिमीले भनेर पत्याउँछु म, हँ? अहिले आन्दोलन गर्छु म, हँ? कि सास देखा कि लास देखा हो?
लास देखाउले यसले त यही खोज्या रहेछ त।
अँ। ए घाँस खाने, यो के गर तिमीले?
के गर्नुभयो तपाईँले? आँखा छैन?
आँखा त छ, यो जडालाई भनेर हानेको तपाईँले लागेछ, ढुकुरलाई हानेको कुकुरलाई लागे जस्तै भयो।
होइन, कस्तो मान्छे तपाईँ? जुत्ताले हानिसकेपछि त माफी माग्नु कता कता, अझ पन्छिनु पो खोज्छ।
हेर्नुहोस्, यसमा मेरो केही दोष छैन।
अनि के जुत्ताको दोष?
अब दोष तपाईँको पनि छ। बाटोमा हिँड्दा दायाँ बायाँ यसो हेरेर हिँड्नु पर्दैन।
जो गल्ली हल्ली हल्ली उही बाहुबली, मूर्खको औषधि हुँदैन भन्थे, हो रहेछ।
ए, कसलाई मूर्ख भन्या? को मूर्ख? तिमी मूर्ख, पट मूर्ख, महामूर्ख, अर्कालाई मूर्ख, ए मूर्ख।
ए भनेपछि तपाईँको मकर राशि मेख लग्न, भनेपछि तपाईँलाई त साह्रै गाह्रो रहेछ। शनिको घरमा मङ्गल बसेको छ, मङ्गलको घरमा गएर शनि बसेको छ, उल्टो सुल्टो। यो हप्ताभरि म अक्षर तपाईँलाई हानिकारक छ। कुनै पनि मबाट आउने चिजबाट बच्नु होला।
ओहो, यो ज्योतिषले भनेको कुरा सही हो कि क्या हो? मखमलीको कुराले जडियासँग डिस्कस भयो, मिठारामलाई जुत्ताले लायो। अब यो मदेखि चाहिँ बच्नु पर्ला जस्तो छ।
यस्तो मूर्खहरूको बस्तीमा बसेर पनि कोही उँभो लाग्छ? दलालीले राम्रो ठाउँ स्वर्ग जस्तो ठाउँ भनेर यस्तो घर भिडाइदियो।
सब जो भेटे नमुनै नमुना।
होइन, किन एक्लै फतफताइरहनु भएको तपाईँ?
किन नि होइन, त्यत्तिकै। ए मालती, तिमीलाई यो ठाउँ यहाँका मान्छे कस्तो लाग्छ?
खै ठिकै छ जस्तो लाग्छ। आफू कहीँ जानु परेको छैन, कोहीसँग सङ्गत गरेको छैन।
भुलेर पनि कसैसँग सङ्गत नगर्नु यहाँ।
किन र?
भनेको मान न, यहाँ कोही पनि गतिला छैनन्।
त्यो त आफू भलो त जगतै भलो।
ल ल, यस्तो उखान टुक्काले जिन्दगी चल्दैन।
तपाईँ चल्दैन भन्नुहुन्छ, त्यही उखान टुक्काले देश चलिरहेछ।
जान्नी किन भनेको खुरुक्क मान्न। छोरी मुस्कान खोइ कहाँ छ?
माथि कोठामै होली।
बिना काम कहीँ पनि जान नदेऊ छोरीलाई, यहाँका मान्छे ठिक छैनन्।
आफै ठिक छैन, अरूलाई ठिक छैन भन्नुहुन्छ।
के रे के रे के रे?
ए के होइन, हिँड्नुहोस् भित्र।
ओहो प्रेमनाथ दाई, तपाईँ टाढै?
के टाढै के नजिकै, अब हामी पेन्सन बुढाको काम पनि छैन, फुर्सद पनि छैन, यसो डुलिरह। तपाईँ चाहिँ कता नि?
म पनि महाकाल मन्दिर चाहिँ पुगेर आएको। ल यो प्रसाद पनि लिनुहोस्, लगाउनुहोस्, अनि यो जल पनि खानुहोस्।
चे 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 गनाउने झोल पो रहेछ।
प्रसाद भने त्यस्तै त हुन्छ नि प्रेमनाथ दाई। ल म गएँ है।
प्रसाद भनेर मदिरा पो खुवाएर मरेछ मान्छेले। के चलिरहेछ यहाँ?
टाइटानिक फिल्म चलिरहेछ। चेकिङ भएको देख्दा देख्दै के भयो भनेर सोध्ने?
अनि के को चेकिङ हो?
मापसेको नि।
मापसे? अनि दिउँसो दिउँसो के को मापसे?
मापसे हुन्छ भनेर राति खाना छोडेर दिउँसो खान थालेपछि चेकिङ गर्नु परेन त?
अनि यस्तो कुना काप्चामा आएर चेकिङ गर्ने हो त?
गर्ने नै यस्तै गल्लीमा हो, मेन रोडमा त सधैँ भइरहेछ। भागेर आउने नि यस्तै गल्लीबाट हो।
अनि यो मापसे चेकिङ ट्राफिक प्रहरीले पो गर्ने हो त? यो जनपद प्रहरीले गर्ने हो त?
जसले गरे पनि आखिर प्रहरीले गर्ने त हो नि।
यो मापसे चेकिङ गर भन्ने आदेश पत्र छ तपाईँहरूसँग? ल छ भने खोइ देखाउनुहोस् त।
कति प्रश्न गरे, कति प्रश्न गरे। पुलिसले प्रश्न गर्ने कि पुलिसलाई नै प्रश्न गर्ने?
बाटो हुन खोज्या होला नि, खै अलि नजिक आउनु त, हा गर्नु मापसे गरेछ कि?
ल्या, होइन मैले सवारी साधन चलाएको छु र हा गर्न।
साहेबनीको कडा आदेश छ, बाटी हिँड्नेले पनि नछोड्नु भन्नुभएको छ।
कोही नभएको जात्रा पुलिस चौकीमा भनिया यही हो। धेरै पोथी बासेको नतिजा हो यो।
सापनीलाई जे पाइ त्यही नभन्नुहोस्, अहिले कारबाहीमा पर्नुहोला। ल छिटो हाँ गर्नुहोस्।
यो मापसे चेकिङ गर्ने पुलिस र लोकदोहोरी गायक उस्तै रहेछ।
किन उस्तै?
अब लोकदोहोरी गायकले पनि जुनसुकै गीत गाउँदा पहिले आ भन्छ, ट्राफिक प्रहरीले पनि मापसे चेकिङ गर्दा हा गर भन्छ। अनि उस्तै उस्तै भएन, यो हाको ठाउँमा खा गा जा भन्न मिल्दैन।
ए कुरामा टारेर फुत्क्यौला भने होला। खै हाँ गर्नुहोस् त।
हा त म भन्दिनँ,
अनि के भन्नुहुन्छ त?
जा भन्छु। ल जा।
उफू कस्तो गनाएको, यसरी धोकेर आएछ र पो दसथरी बाना गरेको।
कहाँ मैले खानु घाँस खाने?
घाँस खाएको होइन, रक्सी खाएको।
रक्सी खाएको होइन कि, एउटाले भर्खर महाकालको जल भनेर खुवाएको, रक्सी मिसिएको जल परेछ।
ल ल धेरै बहाना गर्नु पर्दैन। के हो प्रेमनाथ दाई, बिहे गर्न केटी नपाएको झोकमा दिउँसै मापसे?
ए तेरी कसरी सम्झाउ म?
अब थानामै गएर सम्झाउनु, उहाँलाई लिएर हिँड्नुहोस् त।
सधैँ यसरी नै बस्ने विचार छ तिम्रो?
अनि कसरी बस्नु त अनि? यसरी बस्नु कि यसरी बस्नु?
अहिले चाहिँ हाँसेर बस, मलाई अरूले उडाएपछि अनि तालुमा हात राखेर बस्नु।
होइन, कसले लाने कुरा गर्यो तिमीलाई?
ले उमेर पुगेको केटीलाई कसले लान्छ कसले लान्छ नि, तिम्रो यस्तो हुतिहारा पाराले त लान्छ मलाई कसैले एक दिन।
गाह्रै पर्ला, सिम कार्ड हो र तिमी नागरिकताको फोटोकपी र फोटो टाँसेको भरमा लिएर जाने। मैले त तिमीलाई दिलमा टाँसेको छु।
यस्तै बकमफुसे कुरा गर्दै गर तिम्रो अगाडि अर्कैले झ्याइँ झ्याइँ पारेर लान्छ अनि थाहा पाउँछौ।
मन मसँग तन अरूसँगै।
कस्तो कुरा नबुझेको तिमीले? ड्याडीले मेरो लागि केटा हेरिसक्नु भएको छ, आज त्यो केटा मलाई हेर्न आउँदैछ। हेर पुन्टे, तिमीले दुईटामै एउटा काम गर्नुपर्छ आज।
कस्तो काम नि?
कि मेरो बुवालाई भनेर मेरो हात माग्ने हिम्मत गर, कि मलाई भगाउने हिम्मत गर।
कस्तो दोधारमा पार्यो तिमीले मलाई के?
ए दोधारमा पर्यो तिमी? मसँग बिहे गर्नु मन छैन छैन तिम्रो? म त खालि टाइम पासको लागि मात्र होइन।
त्यस्तो होइन के?
अनि कस्तो त?
के गर्ने होला? बिहे नगरौँ, गर्लफ्रेन्ड मध्येको राम्री केटी उम्केला भन्ने डर। बिहे गरौँ, यो विषयमा बुवासँग एकचोटि कुरा गर्नु पर्ला।
होइन के सोच्या?
के होइन, म मेरो बुवासँग कुरा गरेर तिम्रो बुवासँग भेट्न आउँछु।
साँच्ची हो?
हो त नि।
ल एकचोटि हग गरौँ। के भयो?
अब तिमी हाइट पुग्दैन भन्छौ।
आह हग गरौँ।
साँच्ची हो?
साँच्ची हो।
ल अब तिमी जाऊ ल। ल Bye bye.
Bye bye.
को फोन आयो फेरि?
सुल्टो।
ए बा,
बा, ए गधा जात्रामा गधा दौडे जस्तो दौडेर बा बाजा किन भने?
गधा जात्रा होइन घोडे जात्रा भन्नुहोस् न बा।
तेरो अनुहार हेर्दा गधा जात्राको याद आउँछ नि त। भन् किन के भयो?
काली खोइ, काली कहाँ गई बा?
स्वास्नी तेरो अब कहाँ गई मलाई के थाहा हुन्छ?
पक्कै पनि माइत गयो नि। यस्ता माग्ने घरमा के बस्नु भनेर रातभर गनगन गरिराखेकी थिए। यो मोबाइलको नेटवर्क र काली एउटै हो नि भाइ, बेला बेला हराइरहने।
स्वास्नीलाई ठाउँमा राख, नभए कुकुरले पाउने दुःख पाउलास्।
अब त्यसलाई के ठाउँमा राख्नु, बरु त्यसैले चाहिँ हामीलाई ठाउँमा राख्ली जस्तो छ। अब केही भन्ने हुन्न, रुन्चे लागेको बच्चा जस्तो च्या च्या गरेर रोइरहन्छ। ए बा, कालीलाई बरु कसैले किडन्याप पो गरे हो कि?
कोदोको रोटी डढाए जस्तो कालोलाई कसले किडन्याप गर्छ? यहाँ सुन, किडन्याप गर्न दुईवटा कुरा चाहिन्छ, कि एउटा रुपियाँ कि एउटा रूप। अब त्यो कालीमा दुइटै छैन।
आफ्नो बुहारीको विषयमा यस्तो कुरा गर्न अलिकति पनि सङ्कोच लागेन है बा तपाईँलाई? जे भए पनि काली यो घरको इज्जत हो। सात गाउँलाई साक्षी राखेर झैँ झैँ बाजा बजाएर भित्रको बुहारी पो हो त बा।
लौ, स्वास्नीले शहीद बनाउनेमा यो पनि परेछ। कुर्सीमा बस्नेले सरकारको गल्ती ढाकछोप गरे जस्तो कुरो पो गर्छ यो।
ए बा, एउटा कुरा थाहा पाउनु हो?
के
प्रेमनाथ बुवालाई त मापासे गर्यो भनेर चौकीमा थुनेर राखेको छ अरे त, भेट्न जानु पर्दैन?
मापसे गरेर थुनेको छ अरे? अनि बुढाको हात त यस्तो छ त, मोटरसाइकल किनेछन्?
त्यो चाहिँ मलाई थाहा भएन। उता जड्याको बुढी हराएको 2 दिन भयो अरे, यता काली पनि हराएको हराइछ। यो ठाउँमा के हुन लाग्यो मलाई त केही थाहा भएन।
अरू केही होइन, बुढेसकालमा मात लागेको हो।
गल्ती भयो, एकचोटिलाई छोडिदिनुहोस् त नि।
छोड्ने त कुरै हुँदैन, कसरी छोड्नु दिउँसै रक्सी खाएर हिँड्नेलाई।
कालो पाडे नै ठिक छ बरु, यो स्वास्नी चाहिँ काम छैन। यस्ताको लागि आफूले मरिहत्ते गरे।
के भन्नुभयो बाउ छोरा त्यहाँ के फुसुर फुसुर गरिराख्नु भएको?
के होइन के होइन, अब यसको उमेर छिपिसक्यो, एउटा केटी तिमीले खोजिदिने हो कि भनेर सल्लाह गरे।
कसलाई तिमी भनेको? यो थानाको इन्चार्ज अहिले म हुँ। आफ्नो मर्यादामा रहेर बोल्नुहोस्।
हस् हजुर, अब हामी जान सक्छौँ।
कहाँ त्यत्तिकै जान पाइन्छ? ससुराली आएको हो र जतिखेर मन लाग्यो त्यतिखेर आउन जान गर्नलाई।
जाँड नखाए पनि जबरजस्ती जाँड खाएको बनाइदिनु भयो मलाई तपाईँहरूले। 3 घन्टा यो थानामा उभिएर बसिसकेँ म, योभन्दा बढी सजाय के भोग्ने मैले?
दिउँसै जाँड खाएर हो हल्ला गरेर हिँड्नेलाई कानुनमा के व्यवस्था छ?
10,000 जरिवाना अनि 1 महिनासम्मको कैदको व्यवस्था छ साहेब नि।
ल सुन्नुभयो,
सुने सुने, कालो पाडे थानामा नभएपछिको कानुन होला यो, होइन?
आफै कानुन हातमा लिने, उल्टै हामीलाई कानुनको पाठ सिकाउने,
ए भइगयो भइगयो, कुरालाई धेरै नलम्ब्याउँ, कुरालाई यहीँ मिलाउँ।
कसरी मिलाउने? ल ल, बुढो मान्छे हुनुहुँदो रहेछ, एकचोटिलाई जानुस्।
ल जाऊँ। साह्रै पो भोक लाग्यो, अब आफैले बनाएको चौकीमा आफै थुनुनु पर्ने भयो। कसैले एक कप चियाको लागि पुछेन। यो म अचेलको दशा मेरो ग्रहमा कतिन्जेल रहने हो?
ए बुवा, यहाँ पसलो छ, चिया खाऊँ न।
खाने ल खाऊ।
ए साउजी, ए साउजी, दुई कप चिया ल्याउनुहोस् न, अनि तातो तातो खानेकुरा के छ नि?
हजुर। मालपोत छ हजुर।
त्यो पनि ल्याउनुहोस् है।
हस् हजुर।
दुइटा ल्याउनु होला है।
हस् हजुर।
यो दशा लागेको बेला मबाट आउने मालपुवा खाने र भने
या यस्तो कुरा विश्वास गर्नु हुँदैन क्या बुवा।
ए यही बुढा पो काम रहेछ, यो उमेरमा यस्तो काम गर्न लाज लाग्दैन तिमीलाई?
जानाजान गरेको होइन हजुर, अन्जानले भयो। मालपुवा खान खोजेको, तात तातो थियो, फुत्त फालेको, तपाईँले लागेछ।
अस्ति जुत्ताले हान्यो, आज तात तातो मालपाले हान्यो, भोलि मुक्काले हान्न के बेर?
मुक्का म फेरि म
मेरो बुवाले मुक्कासम्म चाहिँ हान्नु न, यसको ग्यारेन्टी चाहिँ म लिन्छु।
चुप, यसको बाउ छोरो नै आवारा रहेछन्। म तिमीहरू दुवैलाई मानहानीको मुद्दा हालिदिन्छु।
मानानी म।
उकालीमा जानु पनि चाहिने एउटा साथी, साथी पनि पाइयो हजुर आफैभन्दा जाति। जाउँ माया घुम्नलाई बम्मै, रेलको भाडा तिरौला म जम्मै, रेलको भाडा तिरौला म जम्मै। आइया।
ए फुपू, अब त्यो गीत होइन, यो गीत गाउने। लाहुरे आज घर फर्क्यो, नाची नाची रमायो, माधुरीसँग बिहे गर्न बिहेको सपना देखायो। ट्याउ।
ए माधुरी, ती लाउरे घर फर्किया हो र भने
हो फुपू हो,
तैँले कसरी थाहा पाइस् नि?
अघि फोन गरेको थिएँ, घर छिरेर भेट्छु भनेका छन्।
त्यस्ता कुरा छोड्दे माधुरी, ब्याङ्कका कर्मचारी र ती लाउरे उस्तै हुन्।
के भने होला फुपूले? होइन, ब्याङ्कको कर्मचारी र लाउरे कसरी उस्ता उस्तै भए?
किन नहुने त, ब्याङ्कको कर्मचारीले दिनमा लाखौँ पैसा गन्छन्, आफ्नो हातमा सुको पनि हुँदैन।
होइन फुपू होइन, यसपालि त सपनामा नचिताएको कोसेली दिन्छु भनेका छन्।
पाउन भनेर पाउरोटी दिने, सुनको सिक्री भनेर कुकुरको बान्ने साङ्लो दिने, त्यस्ता लाउरेले तँलाई के देला को नि?
दिन्छन् के फुपू दिन्छन्। यतिका वर्ष बाहिर बसेर आउनु भएको छ, अहिले त लाउ टोटल्ली चेन्ज भइसकेका छन्।
त्यस्ताको आश गर्नु भर नपर्नु माधुरी।
बिहे गरेपछि त ती लाउरेलाई म ठिक ठाउँमा ल्याइहाल्छु नि फुपू।
ए छोरी, छोरी, ए ज्वाइँ, च्याङ्रे ज्वाइँ, छैन कोही पनि बोल्दैन, घरमा कोही पनि छैन। क्या हो, 2-4 महिना के यसो बाहिर गएर बसेको थियो, घरै बेचेर हिँडे जस्तो पो छ त। हुन त बेर पनि छैन नेताहरूको, बालुवाटारतिर चाहिँ 4 आना जग्गा कमिसनमा मिल्यो होला, बेचेर हिँडिदियो नि।
आच्छा बुवा, कहिले आउनुभयो? ढोका रे बुवा।
लु आशीर्वाद।
अनि कहिले भन्दै नभनिकन जानुहुन्छ, कहिले खबरै नगरी आउनुहुन्छ, के हो बुवा हजुरको जाला?
अब यसै गरेर जिन्दगी जाला, के हुनु नि, यसो 2-4 महिना चाहिँ बाहिर गएर हावा खाएर आएको नि छोरी।
हराएको जहाज पाता लाग्छ बारू, हाम्रो बा हराएको चाहिँ पाता लाग्ने गाह्रो भयो। जाने बेलामा त कमसेकम हामीलाई यहाँ जान्छु भनेर जानुपर्छ नि, कम चिन्ता लाग्छ हामीलाई।
लु लु लु, अब म आएको छ, तिमीले चिन्ता गर्नु पर्दैन। अबदेखि कहीँ जानु पर्यो भने म छोरीलाई सोधेर जाउँला नि, हुँदैन?
ल बुवा भित्र हिँड्नुहोस्।
अनि छोरी ज्वाइँलाई त देख्दिनँ नि।
अब नेता मान्छे मिटिङ छ रे, जानुभयो।
ए ल ठिक छ, त्यसो भए यसो गर छोरी, यो झोला तिमीले भित्र लगेर राख है, म चाहिँ यसो बाहिर गएर फ्रेस भएर आउँछु, मिठो मिठो खाना पकाएर राखेँ, च्याट्ट चाहिँ तातो खाना आइपुग्छु है त।
ल ल बुवा छिटो आउनुहोस् है।
ल लु लु लु।
सुल्टो।
धेरै पछि लाउरेको अँगालोमा बेरिँदा त छुटिने पो मन लागेन त भाइ।
ठिकै छ नि त, यो माया भन्ने चिजै यस्तै हो माधुरी।
के माया गर्छौ र तिमीले मलाई? साँच्चीकै माया गरे भए त मलाई तिमीसँग लन्डन उडाइहाल्थ्यौ नि। तिम्रो माया त खाली ठाउँ भर मात्रै हो।
आछि कस्तो कुरा गर्छ तिमीले? तिम्रो माया नलाग्ने भएदेखि चाहिँ म आफ्नो घरभित्रै नछिरिकन सिधै तिम्रोमा आउँथ्यो त।
घरभित्र छिर्यौ कि छिरेनौ त्यो मैले देखेको छु र।
ए साँच्चै हो कि माधुरी? अब हेर, अहिलेसम्म तिम्रो पनि कुनै केटासँग बिहे भएन, मेरो पनि कुनै केटीसँग बिहे भएको छैन। त्यसैले मैले भनेको तिमीले र मैले बिहे गरौँ।
हाम्रो त बिहे भइसक्यो त, कतिचोटि बिहे गर्ने हो? अब त तिमीले मलाई भित्राउन मात्र बाँकी छ।
ए साँच्चै हाम्रो बिहे भइसक्यो है, धन्नै बिर्सेको मैले त। हुन त अब तिमीलाई त लन्डनमै लगेर भित्राउने मन थियो, तर भिसा आएन, के गर्ने?
धेरै लन्डनको आश देखाएर मलाई ब्ल्याकमेलिङ गर्न नखोज है लाउरे।
कहाँ मैले तिमीलाई ब्ल्याकमेलिङ गरेको छ?
अचम्मको कोसेली देखाउँछु भन्थ्यौ त, के हो तिम्रो अचम्मको कोसेली खोइ?
ज्या धन्नै बुसुकै बिर्सेको नि मैले। साँच्ची मैले तिम्रो लागि एउटा फ्ल्याट हेरेको छ, तिमीलाई बिहे गरिसकेपछि त्यसमै लगेर भित्राउने हो। यही हो अचम्मको कोसेली बनेको।
हो र? कति धेरै माया गर्छ मलाई लाउरेले। अहिले नै हेर्न जाउँ न।
लु जाउँ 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 जाउँ।
जाउँ जाउँ। ओए चाउरे बुढा, यही हो तिम्रो फ्ल्याट?
हेत्तेरिका माधुरी, कस्तो कुरो गर्छ? अब यसैलाई मर्मत सम्भार गरेर तिम्रो र मेरो जिन्दगीलाई चाहिँ नयाँ सिराबाट सुरु गर्नुपर्छ। कुरो बुझ्यौ?
यसलाई मर्मत गरुन्जेल किन कुर्नु, अहिले नै सुरु गरे भइहाल्छ नि। तिमीलाई चाउरे बुढा।
ल तेरो भात तै खा, तेरो कमाइ खानु परेछ मैले।
यो जडियालाई झोल खिच्न पाएपछि चोक्ट किन जान्थ्यो भित्र?
अझै मुख चलाउँछस्, मुख च्यातिदिन्छु तेरो।
चलाउँछु, के गर्छौ? धेरै निउ खोज्दो रहेछ आफै आफै।
आज मलाई मुसुराको दाल मस्यौराको तरकारी पका भनिया त रहरको दाल भात पकाएर खान्दिनँ मलाई।
भने भने जस्तो खानालाई त पुर्याउनु पनि पर्यो नि। सामान किन्ने पैसाले जहाँ धोकेर आउँछ अनि मैले कहाँबाट ल्याएर पकाउनु?
पकाउनु पर्छ रे भने त बहाना बनाउँछस्। मैले भने चाहिँ केही नमान्ने, त्यो प्रेमनाथ बुढाले भनेको जे पनि मान्ने त।
के मानेको छु र मैले त्यस्तो?
सब थाहा छ मलाई, तिम्रो दुईटा बिच के खिचडी पाकिरहेछ भन्ने कुरा पनि थाहा छ मलाई।
बिना प्रमाण केही पनि आरोप लाउन पाउँदैनौ तिमीले।
ए प्रमाण चाहियो तँलाई? ल ल प्रमाण, ल ल प्रमाण। ए त्यही प्रेमनाथ बुढा कहाँ जान्ला होला नि त, मलाई थाहा छैन।
जान्छु, तिमीले जस्तो त कुट्दैन होला नि।
कहाँ गयो होली मेरो मखमली? के खायो होली त्यो मेरो मखमलीले?
ए घाँस खाने केटी हेर्न जाने त भनियो, तैँले मन पराएको केटी त होस् नि, फेरि अर्काले मन पराएको केटी पर्यो भने त महिना दिन नपुग्दै अदालत धाउनु पर्ने हुन्छ।
मैले मन पराएको केटी हो क्या, तपाईँले पनि देख्नु भएको छ।
अनि हुनेवाला बुहारीको नाम चाहिँ के हो नि?
मुस्कान।
यहाँ पनि म केही गडबड होला जस्तो छ।
केही गडबड हुँदैन, हिँड्नुहोस् बुवा। अनि बुवा त्यो मुस्कानको बुवासँग कुरा गर्दा चाहिँ मुस्कानसहित कुरा गर्नु होला, अनि त्यो बिचमा घाँस खाने घाँस खाने चाहिँ नभन्नु होला नि।
तैँले मलाई सिकाइरहनु पर्छ घाँस खाने।
ए फेरि घाँस खाने भन्नुभयो।
अब तँलाई भनेर भने नि त। ल जाऊ,
ल ल हिँड्नु, घर यही हो बुवा।
घर त गच्चीको रहेछ, भ्रष्टाचारी हो।
या चुप्याउनुहोस् बुवा, हिँड्नुहोस् न।
हाई, आइपुग्यो?
हाई आइपुग्यौँ बुवा, मेरो बुवा।
ए यो नानी पो हो घाँस खाने।
यो घाँस खाने मान्छे पहिला नै तिमीले यो मेरो बुवा हो भन्नु पर्दैन त। जाउँ भित्रै गएर कुरा गरौँ। तपाईँहरू एकछिन बस्दै गर्नु होइन, म बुवा मम्मी बोलाएर ल्याउँछु ल।
पागलको बाउ छोरालाई कसले बोला?
बुवा, उहाँ नै हो मैले भनेको केटा, उहाँ चाहिँ उहाँको बुवा।
होइन, कोही नपार, यो पागलको छोरासँग लभ गरे नानी तिमीले?
होइन, कसको कुरा गरे तपाईँले?
कसको कुरा गर्नु नि, यी पागलको बाउ छोराको कुरा गर्यो। यिनीहरूको बाउ छोरालाई राम्रोसँग चिन्छु म। मेरो छोरीको हात माग्न आयो होइन, जसरी मलाई यसको जुत्ताले मलाई हानेको थियो त्यसै गरी मैले खुट्टालाई जुत्ताले यसलाई हान्छु।
होइन, बाउ छोरा नै कोर्टमा ढल्केर आएछन् त। भनेपछि पक्का पनि मखमलीलाई बिहा गरेर अन्त्य डेरामा राखेर आउनुपर्छ। मेरो मखमलीलाई कहाँ राखेको थिए भन पापी बुढा।
तिम्रो मखमलीको ठेका ल्याएको छु मैले। जहिले पनि मखमली खै बनिया छ, के बनिया छ, तिम्रो मखमलीलाई मैले किडन्याप गरेर आएको छु।
देख्नुभयो, किडन्याप गरे भनेर
ल ल आवेशमा नआउनुहोस्। प्रेमनाथ दाई, उहाँको श्रीमती हराएको 2 दिन भइसक्यो, तपाईँले लुकाएर राखेको भन्ने उहाँको आरोप छ।
अब यो जाँड खानेले जे पनि भन्छ नि, यसको कुरा पत्याउँदै हिँड्ने।
हाम्रो काम अमन चयन कायम गर्नु हो, हाम्रो लागि सबै समान छन्।
अब उसको बुढी हराए त के गर्नु पर्यो मैले?
तपाईँको घरमा लुकाएर राखेको भन्ने शङ्का छ।
घर खुल्लै छ, गएर हेरे भइहाल्यो नि।
कसैको अनुमति बिना हामी अरूको घर छिर्दैनौँ। अब गए हुन्छ त?
जानुस्
जानुस् त, गएर हेर्नुहोस्। हस्।
हेर पापी बुढा, तिमीले मेरो श्रीमतीलाई राखेको हो भने म त फिर्ता लिएर जान्न नि, यहीँ छोडेर जान्छु नि, बुझ्यौ के?
छोडेर जाने भए के खान खोज्न आइरह त?
श्रीमती हो, माया त लगाइहाल्छ नि।
तेरो कुरा पनि बुझिसक्नु छैन।
साहेब नि, उहाँ त भित्र सुतिरहनु भएको रहेछ, उठाएर ल्याएँ।
देख्नुभयो, मैले भनेको थिएँ नि, यो पापी बुढाले मेरो बुढीलाई लुकाएर राखेको छ भनेर भनेको थिएँ नि मैले, देख्नुभयो?
ए वा, यो सब के हो?
खै के हो के हो मखमली, आज मलाई यो महले डुबायो। अब कवि मात्र होइन, आँसु कवि नै बल्ला जस्तो छ। ल म गएँ है।
बाटो हुन खोज्यो होला नि, खै अलि नजिक आउनु त हा गर्नु मापसे गरेछ कि?
रेलको बारातिर मजामै आया।
ए फुपू, अब त्यो गीत होइन, यो गीत गाउने।
हाइट पुग्दैन भन्छौ?
हजुर।
साँच्ची हो?
गधा जात्रा होइन, घोडे जात्रा भन्नुहोस् न बा।
तेरो अनुहार हेर्दा गधा जात्राको याद आउँछ नि त।
म लागि त है।
प्रसाद भनेर मदिरा पो खुवाएर मरेछ बसियाले।
उल्टो
सुल्टो।